नमस्कार, नमस्कार, नमस्कार। बिजिनेस संसार नेपालको यो दोस्रो भागमा यहाँहरूलाई स्वागत छ। म कविता बान्तावा राई। आज म चाँदनी चोकमा छु। आजको यो दोस्रो श्रृङ्खलामा बेलबारी नगरपालिकाको यो सुन्दर बस्तीमा रहेको यस टेलरिङ सेन्टरले कसरी बिजनेस गरिरहेको छ त, यसमा लागेको लगानी, परिश्रम, मेहनतसँगै दुःख सुखको कुराकानीलाई लिएर यसै बिजनेस भित्रको संसारलाई लिएर आएका छौँ। स्वीकार्नुहोस् आजको प्रस्तुतिमा सम्पदा टेलरिङ सेन्टर एन्ड कपडा पसल, राधानगर, मोरङ। यहाँ आउनको लागि भाउने आउनुहोस्, त्यस पछाडि नारायण चोक आए पछाडि हजुरहरू चाँदनी चोक भेट्न सक्नुहुन्छ। चाँदनी चोकबाट उत्तर लागिसके पछाडि श्री सिंहदेवी स्कुल देख्नुहुन्छ, त्यसको पश्चिम साइडमा चाहिँ यो टेलरिङ सेन्टर रहेको छ। आज बिजिनेस संसार नेपालको यो दोस्रो भागमा यस टेलरिङ सेन्टरका सञ्चालक श्री योगेन्द्र शिवाजीलाई स्वागत गर्न चाहन्छौँ।
तोङबा, याङबेन, तिते जस्ता विभिन्न लिम्बू परिकारहरू लिएर फेरि आउँदैछ कुजानु सेकुवा हाउस, धरान 5, बगरकोट, झोडापाटा।
स्वागत छ योगेन्द्र सर हजुरलाई कार्यक्रम बिजिनेस संसारमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम योगेन्द्र सिवा, मेरो घर बेलबारी नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत पर्छ। मैले तपाईँको यस ठाउँमा बसोबास गरेको 2039 सालदेखि हो।
हजुर, हजुरले चाहिँ हजुरको बिजनेसको नाम पनि भनिदिनुहोस् न।
हाम्रो बिजनेसको नाम, मेरो बिजनेसको नाम सम्पदा टेलरिङ एन्ड कपडा पसल हो।
सम्पदा टेलरिङ एन्ड कपडा पसलको बारेमा चाहिँ छोटो जानकारी दिनुहोस् न।
मैले यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि 2070 सालमा ट्र्याक्टरको व्यवसाय सुरु गरेको हो।
हजुर।
मैले एउटा ट्र्याक्टर को व्यवसाय सुरु गर्दै गर्दाखेरि 2074-75 सालतिर पुनः अर्को ट्र्याक्टर थपेर दुईवटा ट्र्याक्टर व्यवसाय सुरु गर्दै यात्रा गर्ने क्रममा 2077 सालदेखि मेरो बुवा, मेरो दाजु, भाइ सम्पूर्णले टेलरिङ व्यवसाय गर्नुहुन्छ। योभन्दा अगाडिदेखिको इतिहास हेर्दा चाहिँ मेरो बुवाले हाते कलबाट खुट्टाले चलाउने मेसिनहरूबाट धेरै दुःख कष्ट गर्दै यो पेसा उहाँलेको पाएँ।
हजुर।
त्यस पछाडि मलाई के लाग्यो भने अब अहिले आएको डिजिटलाइजेसनको युगमा हामीले यसरी म्यानुअल्ली मात्रै काम गरेर राम्रो प्रगति गर्न सक्ने अवस्था छैन। सबै हाम्रा सन्तानहरू र सम्पूर्ण नेपाली युवा युवतीहरू चाहिँ वैदेशिक रोजगारमा मात्रै भर पर्नुपर्ने आवश्यकता महसुस भयो र त्यस अन्तर्गत गाउँमा पनि हामीले राम्रो सिपको विकास गर्न सक्यो भने हाम्रो गाउँ पनि सहरभन्दा कम छैन भन्ने मलाई मेरो मानव प्रश्नमा आएर मेरो गाउँघरका दाजुभाइ दिदीबहिनी लगायत मेरो सम्पूर्ण परिवारले सिप सिक्यो भनेदेखि आत्मनिर्भर हुन सक्छ भन्ने लाग्यो। यसै क्रममा
हजुर, भने पछाडि हजुरले चाहिँ अलिकति मैले क्रस क्वेसन गरेँ, मैले चाहिँ यो टेलरिङ सेन्टर मात्रै होला भनेर सोचिरहेको थिएँ।
ओके,
अगाडि चाहिँ तपाईँ ट्र्याक्टर केमा भन्नुभयो कि अर्कै व्यवसाय थियो जे होस्।
मेरो ट्र्याक्टरको व्यवसाय अहिलेसम्म पनि छ।
हजुर, कसो मतलब अनि त्यस पछाडि चाहिँ त्यसमा प्रफिट नभएर यो व्यवसायमा आउनुभयो कि सिप सिकेर, अथवा चाहिँ अगाडि चाहिँ मेरो बाउ बाजे सन्तानले गर्दै आउनुभएको पेसा भनेर चाहिँ यो क्षेत्रमा लाग्नुभयो कि तपाईँको इन्ट्रेस्ट इच्छा नै यो क्षेत्रमा जागेर हो कि कसरी प्रवेश गर्नुभयो?
मैले समग्रमा हेर्दाखेरि के पाएँ भन्दाखेरि तपाईँको व्यवस्थित तरिकाले सञ्चालन नभएको अवस्था पाएँ।
हजुर।
हामी बजारमा सामानहरू खरिद गर्न जाँदा खुद कुन एक मलाई यो गर्नुमा चाहिँ प्लस पोइन्ट भएको चाहिँ मेन कारण के हो भने म आफ्नो बुवा दाजुहरूको चाहिँ अलिकति कामको व्यस्तता भएको बेला बजारमा आफ्नो लागि कपडा सिलाउन गएको थिएँ। फङ्सन थियो मेरो फ्यामिलीमा, मलाई नि सर्ट र पेन्ट सिलाउन गएको, यहीँ बेलबारी नजिकै हो, 10 किलोमिटरको हाराहारीमा छ।
हजुर। हजुर।
अनि त्यहाँ मैले कपडा सिलाउन टेलरमा दिँदै गर्दा मेरो परिचित मित्र पनि आउनुभयो, ओहो तपाईँ घरमा त कपडा मम्मी बाबाले दाजुभाइले गर्नुहुन्छ, हजुर त यहाँ आइराख्नु भएको छ भन्दाखेरि त्यो कपडा व्यापारी एज अ टेलर पनि हो, अनि उहाँको घर चाहिँ यहाँ गाउँमा छ नि त, भाउनेबाट आउनुभएको भन्नुभयो।
हजुर। ए हजुर हजुर।
अनि म पनि बेलबारी नगरपालिका अन्तर्गतै छु, गाउँबाट आउनुभएको, 10 किलोमिटर अन्तरमा पनि गाउँबाट भन्दाखेरि गाउँको मान्छे चाहिँ अशिक्षित हुन्छ, असक्षम हुन्छ भन्ने खालको उहाँले कन्सेप्ट राखेको जस्तो पाएँ। अनि मलाई स्वस्फूर्त मैले पनि केही गरेर देखाउनुपर्छ, मेरो पुर्खाले सँगाल्दै आएको आज यो ठाउँमा ल्याउनमा मेरो पुर्खाकै मेरो बाबाकै then हो र यसलाई म अलिक व्यवस्थित गरेर गएँ भने त भोलि बेलबारीको मान्छे पनि यहाँ मेरोमा काम गर्न सक्छ भन्ने लाग्यो।
हो। हजुर।
अहिले मसँग काम गर्ने वर्करहरू धरानबाट हुनुहुन्छ।
हजुर हजुर
एकजना भाइलाई म केही समयको लागि 2 महिनाको लागि काठमाडौँबाट ल्याएको छु।
हजुर
अनि मलाई गर्व लागेको छ, अहिले मैले देखेको सपना थोरै प्रगतिको बाटोमा गइरहेछ भन्ने लागेको छ।
गइरहेको छ है। भने पछाडि अहिले चाहिँ प्राय गरेर बिजनेस सुरु चाहिँ मान्छेहरूले चाहिँ प्राय गरेर चाहिँ बजारमा गर्ने होइन, बजारमा गएर चाहिँ बिजनेस सञ्चालन गर्ने, केही व्यापार बिजनेस गरौँ न भन्दाखेरि चाहिँ सहर पस्ने प्रचलन छ। हजुरले चाहिँ आफ्नै ठाउँमा आफ्नै गाउँमा, मलाई लाग्छ आफ्नै घरमा होला सुरु गर्नुभएको छ।
हजुर,
हजुरले चाहिँ यो ठाउँमा चाहिँ म राम्रो बिजनेस गर्छु भनेर भविष्य देखेरै सुरु गर्नुभएको हो अथवा चाहिँ मेरो चाहिँ बाबा मम्मीले गर्नुभएको बिजनेस हो भन्ने हिसाबले गर्नुभएको हो?
हामीले नेपालको हिस्ट्री हेर्दाखेरि पहिले नेपाल पनि त सहरबाट त उत्पत्ति भएको होइन, गाउँबाटै उत्पत्ति भएको होइन।
हजुर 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 हजुर
मैले यो काम गर्दै गर्दा आजभन्दा 5 वर्ष अगाडि मेरो बुवा एउटा सानो कोठा सटर भाडा लिएर त्यसमा सिलाइ बुनाइ गर्नुहुन्थ्यो, त्यसमा दाईहरू पनि हुनुहुन्थ्यो। अनि मैले त्यसबाट के देखेँ भन्दाखेरि सानो ठाउँमा पनि यति धेरै काम, यति धेरै अवसरहरू, अनि यो सिप भएको ठाउँमा अवसरको साथसाथै त्यहाँ इज्जतको पनि सवाल आउँछ होइन।
हजुर हजुर
त्यसो हुनाले चाहिँ मैले के सोचेँ भने हामीले गाउँबाट विकास गऱ्यौँ भने भोलि यही गाउँ सहर बन्छ भनेर मैले चाहिँ यहीँ नै सुरु गरेको हो। र यसमा म अहिलेको मेरो कार्यक्षेत्र हेर्दाखेरि सन्तुष्टि छु।
हजुर हजुर सन्तुष्टि हुनुहुन्छ। भने पछाडि हजुरले पहिला चाहिँ यो हजुरले जुन सुरुवात गर्नुभन्दा अगाडि चाहिँ बाबाहरूको टेलरमा पनि अगाडि नै काम गर्नुभएको थियो, अनुभव बटुल्नु भएको थियो, अथवा चाहिँ एकैचोटि यो व्यवसाय सुरु गर्नुभयो, के छ?
हजुर, मैले बाबाको पसलमा पनि काम गरेको थिएँ।
हजुर। ए, बाबाको पसलमा पनि काम गरिसके पछाडि अनि हजुर हजुर
हजुर हजुर, मलाई इच्छा जागेर आयो, त्यसै हुनाले मैले यो व्यवसाय सुरु गरेँ।
हजुर। यो पसल सुरु गर्नुभन्दा अगाडि अरू अन्य ट्र्याक्टर त भन्नुभयो, अरू अन्य केही बाहिर जानुभएको थियो अथवा केही व्यवसायमा लाग्नु भएको थियो, के थियो?
मेरो सुरुवाती जीवनको चाहिँ मैले काठमाडौँमा अध्ययन गर्दै गर्दाखेरि, ब्याचलर अध्ययन गर्दै गर्दाखेरि म एउटा न्यु रोडमा कस्मेटिक होलसेलरमा एज अ सप एसिस्टेन्टको रूपमा एकाउन्टेन्ट काम गर्थेँ।
हजुर हजुर हजुर। ए ए हजुर।
त्यस पछाडि म वैदेशिक रोजगारको सिलसिलामा कतार भन्ने देशमा गएँ।
ए, कतार पनि जानुभएको है? हजुर।
त्यहाँ चाहिँ म तपाईँको त्यहाँ पनि sub assistant accountant plus public relation अफिसरको काम गरेँ।
ए ए हजुर
त्यहाँ लामो समय मैले 9-10 वर्ष काम गरेर नेपाल फर्केँ र मैले यहाँ ट्र्याक्टर व्यवसाय सुरु गरेको हो।
हजुर
अनि ट्र्याक्टर व्यवसाय सँगसँगै अलिक एउटा व्यवसायले मात्रै मलाई पुग्दैन, आवश्यकताहरू पुरा नहोला, भोलिको भविष्यमा मैले चुनौतीहरू त्यत्तिकै थपिएको हुन्छ भनेर फरक पाटो जुन मैले मेरो पुर्खाले गर्दै आउनुभएको र सेवामूलक पनि भएको हुनाले मैले यो पेसा रोजेको हुँ।
हजुर। भने पछाडि धेरै अनुभवहरू सँगाल्नु भएको रहेछ, बाहिर पनि जानुभएको रहेछ होइन?
हजुर
अनि नेपालमै पनि एज अ के भन्छ त्यसलाई, जे होस् रोजगारीको रूपमा काम पनि गर्नुभएको रहेछ, प्लस अहिले चाहिँ आफै नै व्यवसायी बनेर चाहिँ अहिले यो स्थानमा आइपुग्नु भएको छ होइन?
हजुर।
तपाईँको यतिको अनुभवमा जो बाहिर पनि जानुभएको छ, यतिको वर्षको अनुभवमा चाहिँ तपाईँलाई के लाग्छ, विदेश कि बिजनेस, मतलब विदेशमा जाने कि अथवा नेपालमै बसेर केही बिजनेस गर्ने, केलाई रोज्नुहुन्छ, केलाई प्राथमिकता दिनुहुन्छ?
विदेश र बिजनेस भन्दै गर्दा बिजनेस के हो, मैले पनि बिजनेसमै ब्याचलर गरेको हुनाले बिजनेस जति हेर्न सजिलो छ, काम गर्न गाह्रो छ।
हजुर हजुर
जस्तै सर्वसाधारण जनताले, सर्वसाधारण व्यक्तिले हेर्दा बिजनेस कति सजिलो छ, छानामुनि बसेको छ, सामान ल्याएको छ, सामान दिएको छ भन्ने बुझाइ छ।
हो
तर यो भित्र त्यो त्यति छैन, पृथक छ। यसमा तपाईँको लगानीको कुरा आउँछ, डिसिप्लिनको कुरा आउँछ, आफूले कति समय आफ्नो बिजनेसलाई दिने हो र पब्लिकसँग कुन किसिमको रिलेसन राख्ने हो भन्ने कुराहरू आउँछ। यहाँ डेबिट र क्रेडिटको कुरा पनि आउँछ।
हजुर
स्वाभाविक रूपमा गाउँमा तपाईँको सबै आफन्त, सबै साथीभाइ, सबै छरछिमेक हुनाले र आम्दानीको स्रोत पनि जागिर हुँदैन गाउँमा। त्यसो हुनाले चाहिँ तपाईँको खेती किसानीसँग डिपेन्ड भएको हुनाले बाँकीमा पनि हामी चल्नुपर्ने हुन्छ।
हजुर
यो सोचे जस्तो सहज छैन बिजनेस गर्नलाई, धैर्यता चाहिन्छ।
हजुर
5 वर्षको लागि त सम्पदा टेलरिङको एडभर्टाइजै चाहिन्छ भन्ने नै मैले महसुस गरेर मैले सुरुवाती गरेको हो।
हजुर
त्यसो हुनाले चाहिँ विदेश कि बिजनेस भन्नेमा चाहिँ बिजनेस हो। अब बिजनेस गर्नको लागि त पैसा चाहिन्छ होइन।
हजुर
अब जोसँग पैसै छैन उहाँले कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी सक्षम हुनु पऱ्यो, हामी शिक्षित हुनु पऱ्यो, अनि हामीले व्यवसाय चाहिँ 5,000ले पनि गर्न सक्छौँ भन्छु म चाहिँ।
हजुर
तर आफ्नो लेभल हुन्छ, 5,000ले हामी के व्यवसाय गर्न सक्छौँ? गाउँमा भएको हरियो मकै, गाउँमा भएको फर्सी होइन, गाउँमा भएको सागसब्जीको व्यवसाय सुरु गर्न सक्छौँ।
अनुशासित र लगनशीलता भइयो भने वार्षिक रूपमा हामीले 50,000 1 लाख कमायो भने 2-3 वर्ष पछाडि त उहाँले म सामान्य त्योभन्दा प्रमोट गरेर बिजनेस गर्न सक्नुभयो नि। त्यस हुनाले चाहिँ विदेश भन्नुभन्दा बिजनेस भन्नुभन्दा पहिले लगनशीलता आउँछ।
पक्कै पनि
कति लगनशीलताबाट आफूले रिस्क त अलरेडी अफकोर्स रिस्क त पर्छ।
रिस्क पनि लिनु पर्यो होला होइन? हजुर।
त्यस हुनाले हामीले अलिकति रकम जम्मा गरेर त्यस पछाडि पनि बजारले के मागेको छ, आवश्यकता के छ, सेवामूलक के छ भन्ने कुरालाई आफूले एनालाइसिस गरेर बिजनेस सुरु गर्नुपर्छ। र विदेश मैले 10 वर्ष काम गर्दै गर्दा म के भन्छु भने विदेश चाहिँ पहिले बिजनेस अनि विदेश हो।
हजुर, पक्कै पनि उहाँले चाहिँ बिजनेसलाई फोकस गरेर आफ्नै ठाउँमा बिजनेस गरिराख्नु भएको छ। हजुरले सुरुमा यो टेलरिङ सेन्टर खोल्दाखेरि कतिवटा टेलरिङ सेन्टरहरू थियो यो राधानगरमा, जुन चाँदनी चोक छ होइन यहाँ चाहिँ?
हजुर, यो राधानगर अन्तर्गत तपाईँको मैले यो टेलरिङ सेन्टर खोल्दै गर्दा मेरो आसपासमा अहिले पनि 8-10 वटा टेलरिङ सञ्चालनमा छन्।
ए ए हजुर, भने पछाडि उहाँले चाहिँ एकदम रिस्कमा बिजनेस सुरु गरेर अहिले सञ्चालन गरिरहनु भएको छ। सम्पूर्ण हाम्रो राधानगरवासीहरूले चाहिँ हाम्रो सम्पदा टेलरिङ सेन्टरमा आएर चाहिँ आफ्नो लुगाहरू चाहिँ सिलाउन सक्नुहुन्छ है। र यहाँ चाहिँ के के हुन्छ, जस्तै कोट प्यान्टहरूदेखि लिएर सबै आइटमको, जस्तै लेडिज जेन्ट्सको दुवै हो?
हाम्रो सम्पूर्ण मेरो बुवा नै कोट पेन हुनुहुन्छ, मैले राखेको कटिङ मास्टर उहाँ पनि कोट पेन हुनुहुन्छ।
ए हजुर हजुर
अनि लेडिजको पनि छुट्टै पार्ट हुन्छ। अहिले लेडिजमा त तपाईँको पहिलेभन्दा धेरै आधुनिकता आइसकेको छ, हजुरलाई सर्वविदित छ। जस्तै यसमा बुटिक अन्तर्गत धेरै सिप र कला क्षमता भएको काम गर्ने स्टाफ हामीले राख्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। ए बुटिक पनि हुन्छ हजुरकोमा?
त्यस हुनाले हजुर हाम्रोमा बुटिक पनि अर्डर अनुसार बनाइन्छ।
हजुर
त्यस हुनाले हाम्रोमा सम्पूर्ण कामको जिम्मेवारी ग्यारेन्टीको साथ लिएर हामी काम गर्न सफल छौँ र सक्छौँ पनि।
हजुर हजुर। यहाँहरूलाई चाहिँ अलिकति विज्ञापन पनि गरिहालौँ होइन। राधानगर आसपासमा हुनुहुन्छ, राधानगरमा हुनुहुन्छ भने चाहिँ हाम्रो सम्पदा टेलरिङ सेन्टरमा आउनुभयो भने चाहिँ सुट कोट प्यान्टदेखि लिएर साडी कुर्ता सुरुवाल होइन, बुटिक सबै चाहिँ यहाँहरूले सेवा पाउन सक्नुहुन्छ है।
बुटिक सम्पूर्ण काम
जस्तै हजुरले यो पसल सुरु गर्दाखेरि चाहिँ सुरुमा कति लगानीमा सुरु गर्नुभयो भन्नु मिल्छ?
मिल्छ। अफकोर्स मैले तपाईँको यो व्यवसाय सुरु गर्दै गर्दा मेरो छिमेकीको घरमा मैले त्यतिखेर घर बनाएको थिएन, मैले रेन्टमा लिएर सुरु गरेको हो।
हजुर हजुर हजुर
अनि त्यतिखेर मैले मेसिनहरूमा लगानी 2 लाखको गरेको छ, अनि कपडामा तपाईँको 5 लाख गरेर मैले सुरुमा 7 लाखदेखि सुरु गरेको हो।
हजुर। 7 लाखबाट त्यो जमानामा सुरु गर्नुभएको हो होइन?
आज हजुर
जस्तै यो बिजनेस सुरु गर्नको लागि चाहिँ विशेष गरेर के के सामग्रीहरू चाहिँ एकदम अत्यन्तै निड चाहिने सामग्रीहरू चाहिँ के के हुन्?
सामग्री यसमा तपाईँको सिलाइ मेसिन, अब आइरन कपडालाई प्रेस गर्ने आइरन पऱ्यो, अनि त्यस पछाडि लिएर तपाईँको मेटेरियलहरू हुन्छ।
हजुर हजुर
अब यसलाई चाहिँ right thing is right place भन्छ होइन।
हजुर
अब हामीले कपडा चाहिँ सेतो छ अनि धागो चाहिँ ब्राउन कलरको ग्रिन कलरको लगायौँ भने त अफकोर्स त्यहाँ मिल्दैन, अब बटमहरू पनि मिलाउनु पर्ने हुन्छ।
हजुर हजुर
त्यस हुनाले यसका मेटेरियल्सको पाटो छुट्टै छ, टुल्सको पाटो छुट्टै छ। टुल्समा चाहिँ मेसिनहरू पऱ्यो, प्रेसहरू पऱ्यो, आइरनहरू पऱ्यो भने यसको मेटेरियल चाहिँ हामी चाहिँ त्यससँग रिलेटेड हामी मार्केटमा सर्च गरेर यहाँदेखि हामी इटहरी आवश्यकता पर्दा म विराटनगर पनि पुग्छु।
हजुर हजुर।
त्यसरी चाहिँ हामीले खरिद गरेर ल्याएर हामीले सञ्चालन गरेको अवस्था छ।
जस्तै टेलरिङ बिजनेस सुरु गर्दाखेरि चाहिँ मिनिमम कति लगानीमा गर्न सकिएला, जुन अहिलेको अवस्थामा अहिले 2081 सालमा कसैले चाहिँ सुरु गर्नुपर्ने भयो बिजनेस भने मिनिमम कति लागतले चाहिँ सुरु होला?
तपाईँको मिनिमम पनि टेलरिङ मात्रै भन्नुभयो सिस्टरले, टेलरिङको लागि तपाईँको मेसिनरी पार्ट 1 लाखसम्मको हामीले खरिद गऱ्यो भने हुन्छ।
हजुर हजुर हजुर
अब डेकोरेसनमा तपाईँको आफ्नो आवश्यकता अनुसार नर्मली पनि 1 लाख रुपियाँ लिनु पर्ने गर्दा 2 लाखमा हामीले सुरुवाती गर्न सकिन्छ।
हजुर
अब कपडा पसल पनि हामीले प्लस गर्ने हो भने चाहिँ त्यो आफ्नो आवश्यकता अनुसार जान्छ।
हजुर
मिनिमम हामीले 2 लाखमा यो व्यवसाय सुरु गर्न सकिन्छ।
हजुर। जे कुराको पनि एउटा क्वालिटी पनि भन्छ, ब्रान्डिङदेखि लिएर सस्तो महँगो जे पनि हामीले बजारमा पाउँछौँ होइन।
हजुर
यसमा चाहिँ के छ, मेसिनहरूमा के फरक छ? जस्तै हामीले चलाउने सामग्रीहरू सस्तो महँगो के डिफ्रेन्ट हुन्छ केही क्वालिटीमा?
अवश्य हुन्छ। जस्तै मेसिनको कुरा गर्नुभयो, मेसिन नर्मल्ली खुट्टाले चलाउने, मेरो बाउबाजेले हाम्रो बाउबाजेले चलाउने पाउदन, त्यसलाई चाहिँ हाते कल पनि भन्थ्यो होइन, त्यो चाहिँ अहिले लोप हुँदै गएको अवस्था छ।
हजुर हजुर हजुर
अहिले चल्ने भनेको तपाईँ खुट्टाले चलाउने मेसिनहरूमा 9-10 हजारदेखि लिएर 14-15 हजार पर्न आउँछ।
हजुर
अर्को छ तपाईँको डिजिटल सिस्टमको मेसिनहरू आएको छ अहिले, त्यसलाई जुकी कम्पनी, ज्याक कम्पनी भन्छ, made in China, made in Japan, made in जर्मनको मेसिनहरू बजारमा उपलब्ध छन्।
हजुर।
त्यो देश अनुसारको चाइनाको 40,000 पर्छ भने तपाईँको मेड इन जापानको 65,000 80,000 पर्छ एउटा मेसिनलाई।
मेसिनको। हजुर
त्यसले चाहिँ मेरो खुट्टाले चलाउने मेरो पुर्खाले चलाएको मेसिनले दिनभरिमा 3वटा सर्ट उत्पादन गर्न सक्नुहुन्छ भने अहिले आधुनिक आएको मेसिनहरूले हात छिटो चलाउन सक्ने स्टाफहरूले तपाईँको 12 देखि 15वटा प्रतिदिन उहाँहरूले निकाल्न सक्नुहुन्छ।
हजुर।
त्यसो हुनाले चाहिँ अहिलेको डिजिटल मेसिनहरू चलाएर जाँदा नै म चाहिँ राम्रो देख्छु।
ए है, हजुर। ए हजुरकोमा चाहिँ कस्तो मेसिन छ? जस्तै पहिलाकै सिस्टमको मेसिन छ कि अहिले डिजिटल सिस्टमको मेसिन राख्नु भएको छ?
अहिले डिजिटल सिस्टमको मेसिनहरूमा म गइसकेको अवस्था छ।
है, गइसक्नु भएको छ है।
हजुर,
जस्तै अब यो क्षेत्रमा थोरै लगानीदेखि लिएर डिजिटल मेसिनहरू राखेर राम्रै काम पनि गर्न सकिने रहेछ, धेरै लगानीमा गर्छु भन्दाखेरि पनि होइन। तर नेपाली युवाहरू किन यो क्षेत्रमा आउनुहुन्न?
हो, धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो।
हजुर।
यसमा हामीले थोरै लगानीमा पनि गर्न सकिन्छ, तर बुझाइ के छ भने सबभन्दा मान्छेलाई सम्पत्ति पैसाभन्दा पहिले शिक्षाको आवश्यकता पर्छ।
हजुर।
योभन्दा अगाडि के बुझाइ थियो भन्दाखेरि सिलाइ भनेको चाहिँ दर्जी दमाई जातिले मात्रै सिलाउँछ भन्ने बुझेको थियो। म बच्चा हुँदाखेरि पनि अझै पनि यो गाउँमा मैले देखेको कुरा चाहिँ यो दर्जीले सिलाउने पेसा लिएको हुनाले दमाईले मात्रै सिउछ भन्ने थियो।
हो।
समयको ले फड्को मारेको अवस्था छ। सबै शिक्षित भएको अवस्थामा अहिले एज वेल हाम्रो देशमा हेर्ने भने तपाईँको सिलाइ व्यवसायलाई चाहिँ विस्तारित रूपमा लगेको अवस्था छ होइन। हामीले वैदेशिक जानुपर्ने मूल कारण भनेकै हाम्रो सरकारले व्यवस्थित तरिकाले चाहिँ व्यवसायलाई व्यवस्थापन गर्न नसकेको अवस्था हो। सरकारमा जाने नेतृत्वहरू नै क्वालिफाइड नभएको अवस्था मेरो बुझाइ।
ओ हजुर।
जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँले शिक्षामा मास्टर डिग्री गरेको हुनुपर्छ।
हजुर।
शिक्षा मन्त्री हुनुहुन्छ उहाँ कहिले डक्टरलाई लगेर शिक्षा मन्त्री राखेको हुन्छ, अनि यता स्वास्थ्य मन्त्री हुनुहुन्छ, अनि अर्थशास्त्र पढेको मान्छेलाई स्वास्थ्य मन्त्री बनाएको अवस्था छ। यसो गर्दाखेरि right thing is right place चाहिँ गभर्मेन्टबाटै भएको अवस्था छैन।
हजुर। ओ हजुर।
युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने मूल कारण भनेकै विदेशी कपडाहरूमा तपाईँ हामी लगाउन बाध्य छौँ, सस्तो चिप एन्ड बेस्ट पर्छ। अघि मैले तपाईँलाई भनिहालेँ नि, एउटा अहिलेको आधुनिक मेसिनले हाम्रो नेपालको कन्टेक्स्टको कुरा गरेँ, मेरो आँखा अगाडि भएको कन्टेक्स्टको कुरा गरेँ, तपाईँ युट्युबमा सर्च गरेर हेर्नुभयो भने एउटा मेसिनले दिनमा 50वटादेखि 100वटासम्म हामीले लाउने ओभरकोट कोट तयार गर्छ, जबकि यहाँ हामी दिनमा एउटा मान्छेले एक पिस तयार गर्छ।
हजुर। हजुर।
चाइनाकै म कुरा गर्ने बजारमा एउटा कोट सिलाएको नेपालमा 3000 लिन्छ, 3000मा चाइनिज कोटहरू हामीले सिलाएको भन्दा राम्रो आउँछ।
आउँछ। त्यो सबै मेसिनको कारणले हो, मेसिन प्रविधिको कारणले।
त्यो मेसिन र आधुनिक प्रविधिको कारणले त्यो हाम्रो सरकारले भित्र्याउनुपर्छ र युवा युवतीहरूलाई निःशुल्क बस्न खानको व्यवस्था दिएर हुन्छ कि हरेक नगरपालिकामा यस्ता प्रविधिहरू जो civil engineering, electrical engineering, tailoring, beautician जस्ता विषयहरूलाई चाहिँ नगरपालिकाले फोकसिङ गरेको अवस्था हुनुपर्छ।
हजुर। हजुर। हो, निःशुल्क तालिम दिनु पर्यो।
त्यसरी चाहिँ अनिवार्य निःशुल्क तालिम चाहिँ हरेक वडामा सपोज 20जना युवतीलाई टेलर ब्युटिसियन, 20जना युवालाई टेलरिङ, 20जना युवालाई ड्राइभिङ, 20जना युवा सिभिल इन्जिनियर, 20जना युवा इलेक्ट्रिकल इन्जिनियर बनाउने हामीलाई गर्व लाग्छ।
हजुर।
आज मैले मेरो बच्चा पढाउनु पऱ्यो भने विराटनगर धरान राखेर एउटा इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियर पढाउनु पर्ने अवस्था छ होइन।
हजुर।
त्यसमा हाई पर्सेन्टेज हामीले पैसा तिर्नुपर्ने अवस्था छ। त्यसो हुनाले म चाहिँ यो माध्यमबाट सुझाव के दिन चाहन्छु भने युवा युवतीलाई विदेश पठाउने काम नै नेपाल सरकारको नेतृत्वले गरेको अवस्था देख्छु म चाहिँ।
हजुर।
उहाँले यो व्यवस्थित गरिदिनु भयो भने धेरै राम्रो छ यो क्षेत्र।
हजुर।
वैदेशिक निर्यातलाई बन्द गरेर स्वदेशमा उत्पादनलाई चाहिँ बढोत्तरी गर्ने काम सरकारले गर्नुपर्छ।
पक्कै पनि सम्बन्धित सरकारवालाको समक्ष चाहिँ यो भिडियो पुगोस् होइन भन्ने कामना गर्न चाहन्छौँ। र कतिपय अहिले चाहिँ कस्तो पनि छ भने विभिन्न कतिपय चाहिँ नगरपालिकाहरूले होइन गाउँपालिकाहरूले यस्तो ट्रेनिङ पनि राखिराख्नु भएको छ, तर सबैजना चाहिँ ट्रेनिङ सिके पछाडि चाहिँ बाहिर जाने होइन, जस्तै सिपमूलक तालिम अहिले चाहिँ आफ्नै व्यक्तिगत हिसाबमा जस्तै ब्युटिसियनको कुराहरू आयो, सिलाइ कटाइ सबै यो ट्रेनिङ लिएर पनि उहाँहरू गुरगुर्ती बाहिर गइराख्नु भएको छ क्या। यसलाई चाहिँ कसरी रोक्न सकिएला, के सुझाव दिन चाहनुहुन्छ?
एकदम हो, एकदम हजुरले सही प्रश्न गर्नुभयो।
हजुर।
मेरो पनि खड्केको विषय यही हो।
हजुर।
मेरो श्रीमती योभन्दा अगाडि 5 वर्ष वडा कार्यालयको जनप्रतिनिधि हुनुहुन्थ्यो।
हजुर।
मैले उनी जनप्रतिनिधि हुँदै गर्दाखेरि धेरैचोटि म नगरपालिका वडा कार्यालय जाने काम पर्थ्यो।
हजुर।
त्यतिखेर मैले हेरेँ, सर्वे गरेँ, जो विराजमान हुनुहुन्छ वडा कार्यालय जनप्रतिनिधि चुनिएर जानुभएको छ उहाँ कतिको शिक्षित र योग्य हुनुहुन्छ।
हजुर।
मैले अघि नै नेतृत्वको कुरा गरेँ, जो समाजमा बाहुल्यता छ, जोसँग अलिकति धन सम्पत्ति छ उसलाई वडाध्यक्ष उठाउने कुन कुन जेनेरेसनबाट आएको छ भन्ने कुरो यहाँ हेरिँदैन। It doesn't matter, यसलाई केयर गरेको छैन, इतिहासले देखाउँछ। हाम्रो आँखा अगाडि तस्बिर छ। म के भन्न चाहन्छु भने अहिले जति पनि तपाईँले सोध्नुभएको सिपमूलक कार्यक्रमहरू चाहिँ कागजमा मात्रै सीमित छ। मेरो बुवा, मेरो गार्जन कोट मेकर हुनुहुन्छ, नेपालको जति पनि ड्रेसहरू लगाउनु सबै बनाउन जान्नुहुन्छ, तर उहाँसँग एउटा सर्टिफिकेट छैन। अहिले 82 इयर्स 82 वर्ष पुगिसकेको मान्छेले पनि अहिले पनि तपाईँको अगाडि सम्पूर्ण काम गरेर दिन सक्ने क्षमता र उहाँ गरिराख्नु भएको छ।
हजुर।
अनि वडा कार्यालयमा योजना आयो, अनि मैले भने यो सिप सिकाउने अन्तर्गतको कार्यक्रमहरूमा सिलाइ बुनाइ चाहिँ हाम्रो समुदायले पाओस् न त, यो त हाम्रो समुदायको एउटा पेवा हो, इतिहासदेखि गर्दै आएको सक्षम पनि छौँ भन्दाखेरि तपाईँसँग सर्टिफिकेट चाहिन्छ, सिटिभिटीको सर्टिफिकेट चाहियो भन्दै गर्दा हामीसँग सर्टिफिकेट भएन।
हजुर हो। हो। हजुर। हजुर।
अरूसँग पनि हेरेँ, हाम्रो समुदायमा सिप छ, शिल्पीकारहरू हुन्, तर उहाँहरूसँग सर्टिफिकेट दिने काम सरकारबाट पहल भएको अवस्था देखिँदैन।
सर्टिफिकेट्स। हजुर।
झोलामा कुनै उपल्लो जात भनौँ, कुनै शिक्षित वर्गले झोलामा सर्टिफिकेट लिएको भरमा उहाँलाई आउँदैन, डकुमेन्ट बनाएर वडाको बजेटहरू तपाईँको अन्तर्गतको काम उहाँको नेतृत्वमा हुन्छ। अब सिलाइ बुनाइ र ब्युटी पार्लर जस्ता विषयहरू मैले देखेको कुरा गर्दाखेरि चाहिँ 2 महिनाको कार्यक्रम भनेर प्याकेजको प्रोग्राम बनाइएको हुन्छ। यसमा चाहिँ हप्ता 10 दिनहरू सिकाउने काम हुन्छ। सिलाइ बुनाइको मेसिन राम्रो चलाउन नजानिकन सिलाउन त कुरै छोडौँ, अनि तपाईँको एक एकवटा मेसिन दिएर उहाँहरूलाई प्रमाणपत्र हातमा दिने। त्यसमा अब तपाईँको अलिकति नेपालको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि रकमहरू अपचलन गर्ने हिसाबले उहाँहरूले चाहिँ फ्रिज नहोस् भन्दा पनि आफूले कमिसन कसरी बढी पाऊँ भन्ने कतिपय ठाउँमा मैले देखेको कुरा गर्दैछु।
हजुर, फ्रिज नहोस् भनेर। हजुर, हजुर।
त्यो अवस्थामा चाहिँ त्यो हाम्रो भाइ बहिनीहरूले सिकेको सिप चाहिँ क्वालिफाइड, उहाँहरू क्वालिफाइड हुन नसकेको अवस्था छ। हातमा प्रमाणपत्र थमाइन्छ र उहाँहरूले जानेको सिप जान्ने बित्तिकै वडा कार्यालयले र नगरपालिकाले त्यसलाई कतिको व्यवस्थित गर्यो, कतिको पहल गर्यो, त्यो पाटो छैन। जस्तै गुडिया सिकाइन्छ, गुडियाको फ्याक्ट्री कहीँ पनि यहाँ छैन, होइन।
हजुर।
झोला बन्न सिकाइन्छ, त्यो पनि कहीँ छैन। सिलाइ बुनाइ सिकाइन्छ, मैले अघि भनिहालेँ हप्ता दिन सिकाइन्छ, हप्ता दिन उहाँ सक्षम हुनुहुन्न। विकल्प के रोज्ने? भोलि उहाँले जान्नुभयो सिलाइ बुनाइ भने पनि यो यहाँनिर वैदेशिक निर्यात हाम्रोमा आयात नरोकिन्जेलसम्म तपाईँको सिजनेबल मात्रै पेसा हो यो। दसैँ तिहारमा चल्ने, गर्मीमा चल्ने, जाडोमा थोरै थोरै चल्ने गर्दा त जीवन चलेन नि, परिवार चलेन नि।
हजुर।
अनि अफकोर्स यो बाध्यता परेर हाम्रो युवा युवतीहरू सम्पूर्ण बाहिर जानुपर्ने यो रहर होइन, बाध्यता।
बाध्यता हो। जस्तै कि यहाँ सक्षम मान्छेसँग चाहिँ सर्टिफिकेट छैन, तर यहाँ चाहिँ अब पालिकातिर विभिन्न अब बजेट छुटिएको बेला चाहिँ काम देखाउनको लागि 10-15 दिन चाहिँ तालिम दिन्छन्, त्यस पछाडि सर्टिफिकेट थमाउँछन्, उहाँहरूलाई चाहिँ आउँदैन पनि, त्यस पछाडि बाध्य भएर बाहिर जानु परिरहेको अवस्था छ है।
हजुर अवश्य यही 10 नम्बर वडामा 2 लाख रुपियाँ सिलाइ बुनाइ लागेको थियो गत वर्ष।
हजुर।
म त्यहाँ जाँदाखेरि मैले के पाएँ भने मैले एउटा फर्म अरूको फर्म लिएर हालेँ, उहाँसँग सिटिबिटी लेभल 2 को सर्टिफिकेट थियो।
हजुर।
त्यसो गर्दै गर्दा मसँगै सँगैसँगै हाल्ने सहकर्मीको मैले परिचयको लिएँ। उहाँ परिचय लिने क्रममा मैले आफ्नो परिचय दिँदै गर्दाखेरि चाहिँ मैले चाहिँ 60-70वटा वडामा प्रोजेक्ट लिएको छु भाइ भन्नुभयो, होइन।
हजुर।
अब उहाँको कार्यक्षमता मैले हेरेँ, कार्यक्षमता छैन, उहाँसँग पैसा छ अनि भिजन छ। उहाँले तपाईँको सप्तरी जिल्लादेखि झापा जिल्लासम्म चाहिँ मोटामोटी आफ्नो पकेट क्षेत्र बाली गरे भन्छ हाम्रो भाषामा, पकेट क्षेत्र बनाएर काम गरेको पाएँ।
हजुर। हजुर। हजुर।
अब उहाँको व्यवसाय हो, त्यसलाई पनि मैले केही नकार्न सकिनँ।
हजुर। भने पछाडि जे होस् हाम्रो नेपालमा अझै पनि केही गर्छु भन्ने मान्छे अनि सिप भएको मान्छेलाई चाहिँ प्रोत्साहन छैन भन्ने तपाईँको भनाइ।
प्रोत्साहन नभएको पाइन्छ।
हजुर। अब अलिकति यता हजुरको बिजनेसतर्फ लागौँ होइन।
हजुर
जस्तै हजुरले चाहिँ काम कसरी गर्नुहुन्छ, मतलब तपाईँको सिस्टम कस्तो, जस्तै कि यो क्षेत्रमा नयाँ आउनुहुने जसले चाहिँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिस्टम थाहा हुँदैन कसरी गर्ने भन्ने हिसाबले हजुर कहाँ कस्टमर आउँदाखेरि चाहिँ कसरी काम अगाडि बढ्छ, कसरी हुन्छ?
मैले चाहिँ मेरो कस्टमर दुई प्रकारको आउनुहुन्छ।
हजुर।
बाहिरबाट कपडा खरिद गरेर लिएर आउने कस्टमरहरू हुनुहुन्छ।
हजुर।
हामी उहाँहरूको सर्वप्रथम त के चिज बनाउने हो, त्यसको कुन डिजाइन हो, त्यसको मेजरमेन्ट, उहाँले ल्याएको कपडाको नाप हेरेर उहाँको मेजरमेन्ट लिइसके पछाडि त्यो कपडा चाहिँ पुग्छ पुग्दैन हामी उहाँलाई भनिदिन्छौँ।
हजुर। हजुर।
उहाँले मोस्टली कस्टमरले चाहिँ कपडा इनफ पुग्ने नै कपडा लिएर आउनुभएको हुन्छ।
हजुर।
उहाँहरूको डिजाइन अनुसार हामी अर्डर लिन्छौँ, 25% हामी एडभान्स लिन्छौँ। अनि उहाँले भनेको डिजाइन र मेजरमेन्टमा हामी सामान तयार गर्छौँ। अनि उहाँले पछि हामीलाई कम्प्लेन गर्ने अवस्था हुँदा हामी उहाँको मेजरमेन्ट तपाईँ चेक गर्नुहोस् भन्छौँ।
ए हजुर, यो चाहिँ सिम्पल क्वेसन हो, किनभने सबैजनालाई त थाहा छ कसरी गर्ने, तर पनि कतिजनाले चाहिँ सिस्टममै कसरी चाहिँ गर्ने भनेर अब नयाँ व्यवसायीलाई थाहा हुँदैन, उहाँहरूको लागि यो जानकारी हुनसक्छ होइन।
हजुर यो पेसा चाहिँ कसैले गर्न चाहनुभयो भने मेरो सल्लाह सुझाव चाहिँ के दिन्छु भने सबभन्दा पहिले यो पेसा थाल्नुभन्दा अगाडि आफैले सिप सिकेको राम्रो। त्यसो हुँदाखेरि बाहिरबाट आएको जुन रेन्ट ज्याला दिनुहुन्छ कस्टमरले त्यो त आफ्नो गोजीमा आयो होइन, अनि आफूले भनेको टाइममा पनि दिन सक्यो।
हजुर।
हो।
मेरै कुरा गर्नुहुन्छ भने अहिले मैले 6 जना स्टाफहरू राखेको छु।
हजुर।
अब उहाँहरूले भनेको टाइममा बनाइदिनुहुन्न, मेरो पाहुना जानु छ, मेरो घरमा सन्चो छैन भन्दै गर्दाखेरि मैले कस्टमरको गाली खानुपर्छ। गल्ती चाहिँ मेरो भएको हुँदैन होइन, मेरो स्टाफबाट सानो मिस्टेक भएको हुन्छ, बिरामी भएर भरे बजारमा घुमेको म देखिरहेको हुन्छु।
हजुर। हजुर। हजुर।
त्यसो हुनाले चाहिँ सबभन्दा बेटर चाहिँ थोरै भए पनि आफूले यसको नापजाप मेजरमेन्ट लिएर सामान्यभन्दा सामान्य ब्लाउजहरू आफूले लाउने इन्टरनल कुराहरू भयो, लेडिजको कुर्ता सुरुवाल जस्ता कुरा, बच्चाका सर्ट प्यान्ट जस्ता कुराहरूलाई चाहिँ सबभन्दा पहिले आफूले तालिम लिने। यो विषयको कपडाको पनि क्वालिटी हुन्छ, हामी पनि ठगिएका छौँ कि होइन।
हजुर।
नयाँ व्यवसाय भन्दै गर्दा होलसेलरले पुरानो स्टक दिने गर्छ, सस्तो कपडाहरू दिने गर्छ, कलर उस्तै हुन्छ। मेड इन नेपाल र मेड इन इन्डियामा डबल फरक हुन्छ। नेपालको कपडा 200 रुपियाँ मिटर पर्न आउँछ भने इन्डियाको कपडा 400 रुपियाँ पर्न आउँछ। क्वालिटी पनि छ, त्यसमा पनि ट्याक्सहरू जिएसटीहरू लागेर आएको हुनाले कस्टली हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसरी नै कोरियन कपडाहरू पनि आउँछ, तब त्यो डलरमा आएको हुन्छ होइन। अब जसको क्षमता र इच्छा छ उसले त हाई पैसा पेमेन्ट गरेर पनि हामीसँग लगाएको अवस्था हुन्छ। त्यसो हुनाले चाहिँ पहिले चाहिँ यो क्षेत्रमा आउनुभन्दा अगाडि सिप हुनु पऱ्यो र कपडा सम्बन्धी अरूकोमा गएर निःशुल्क हुन्छ कि सशुल्क हुन्छ कि केही महिना काम गरेर मात्रै गर्नुहोला भन्ने म सुझाव दिन चाहन्छु।
नलेज हुनु पर्यो। हजुर। पक्कै पनि हामीले कुनै पनि व्यवसाय गर्दा मलाई पनि त्यस्तै लाग्छ, किनभने हामीले एउटा एज अ ओनर मात्रै भएर काम गऱ्यौँ भने स्टाफको भरमा चाहिँ कुनै पनि बिजनेसहरू चाहिँ सक्सेस हुँदैन जस्तो लाग्छ मलाई पनि।
अवश्य।
हजुर, हजुरले चाहिँ भन्न मिल्छ दिनमा कतिको चाहिँ कति कमाउनुहुन्छ सिधै भन्नुपर्दा?
यो चाहिँ हाम्रो तपाईँको अलिकति ग्रामीण भेग परेको छ।
हजुर।
मैले अघि तपाईँलाई भनिहालेँ, यो चाहिँ सिजनेबल बिजनेस हो र सेवामूलक पनि हो।
हजुर।
यहाँ चाहिँ यसो तपाईँको सेल्सको डिपेन्डमा हुन्छ। टोटल राउन्ड फिगरमा हाम्रो तपाईँको मासिक सेल चाहिँ 1.5 लाखसम्मको हुन्छ।
मासिक सेल 1.5 लाखसम्मको हुन्छ जे होस्।
ट्रान्जेक्सनको कुरा गर्दाखेरि अब हामीले तपाईँको प्रफिटमा चाहिँ 15 to 20%, 15 देखि 20% हामीले मार्जिन राखेको हुन्छ।
हजुर। हजुर, मार्जिन चाहिँ जे होस् 15देखि चाहिँ 25-20% जति चाहिँ मार्जिन हुन्छ है।
20%। हजुर हजुर हजुर।
भने पछाडि सर्भाइभ हुन सक्नुहुन्छ यो व्यवसायमा। कोही न्यु कमर हुनुहुन्छ भने आएर चाहिँ सर्भाइभ गर्न मजाले सक्नुहुन्छ होइन?
अफकोर्स मेहनत र लगनशीलता लगानीमा भर पर्छ, सक्नुहुन्छ।
हजुर। हजुर। हजुरले चाहिँ हजुरको बिजनेसमा कतिजना कामदारहरू राख्नु भएको छ?
हाल आएर मसँग 6 जना कामदारहरू हुनुहुन्छ।
6जनालाई चाहिँ रोजगार दिँदै हुनुहुन्छ।
हजुर
यति राम्रो काम आफ्नै ठाउँमा बसेर चाहिँ गरिराख्नु भएको छ, रोजगार पनि दिइराख्नु भएको छ होइन?
हजुर।
यो व्यवसाय गर्नुको लागि चाहिँ कहाँबाट हजुर प्रेरित हुनुभयो?
मैले यो व्यवसाय गर्नुभन्दा अगाडि तपाईँलाई जानकारी गराइहालेँ, ट्र्याक्टर व्यवसाय गर्ने सामाजिक सेवामा आबद्ध थिएँ।
हजुर। हजुर।
अनि यो भौगोलिक अवस्था हेर्दाखेरि आसपासमा कक्षा 10 सम्म बोर्डिङ स्कुलहरू 5वटा रहेको अवस्था छ।
हजुर।
यसै गरी सामुदायिक विद्यालयहरू पनि 5वटा सामुदायिक विद्यालयहरू रहेको पाइन्छ। हरेक गाविसमा एउटा एउटा मावि छ, निमाविहरू 2टा 3टा रहेको अवस्था छ।
हजुर।
अनि यहाँ एउटा सानो बच्चाको लागि राम्रो कपडाको सिलाइ बुनाइ गर्नु पर्यो भने हामीले चाहिँ 10 किलोमिटर आसपासमा टेलरिङ, राम्रो स्मार्ट टेलर क्वालिटीको टेलरिङको खोजीमा जानुपर्ने आवश्यकता देख्दा मैले आवश्यकता खड्केको महसुस गरेँ।
हजुर।
यहाँदेखि हामी बेलबारी जानको लागि सिटी रिक्सामा गाडीमा चढ्दै गर्दाखेरि आउँदा जाँदा 200 रुपियाँ खर्च हुन्छ। अनि त्यसमा समय पनि खर्च भएको अवस्था छ। खाजा नास्ता गर्दाखेरि 300-400 रुपियाँ फजुल खर्च छ। त्यो 300-400 रुपियाँमा त यहाँका स्थानीयले उत्कृष्ट सिलाइ गरेको कपडा लाउन सक्नुहुन्छ। र यो ठाउँमा भोलिको दिनमा चाहिँ मैले यति मात्रै भविष्य देखेको छुइनँ। यति धेरै विद्यालय हुँदै गर्दा, यति धेरै पपुलेसनहरू हुँदै गर्दा उत्कृष्ट सेवा दिन सक्यो भने त उहाँहरू पक्कै मेरो सेवामा नै अडिग रहनुहुन्छ भनेर म त्यसबाट यो मेरो आसपासमा चाहिँ श्री सिंहदेवी एकाडेमी अहिले चाहिँ +2सम्म गएको अवस्था छ।
हजुर।
त्यस विद्यालयमा उच्च माविमा तपाईँको अहिले विज्ञान विषय, यो तपाईँको कमर्स विषय, होटल म्यानेजमेन्ट विषयदेखि लिएर तपाईँको कम्प्युटर साइन्स जस्ता जुन विषय पढ्न हामी हिजोका दिनमा चाहिँ इटहरी, धरान, विराटनगर जान्थ्यौँ, आज हाम्रै आँगन अगाडि हुँदाखेरि ती विद्यार्थीहरूलाई पनि टेवा पुगोस् भनेर मलाई एकदम उत्सुकता दिने र मलाई प्रेरित गर्ने काम चाहिँ श्री सिंहदेवी एकाडेमीका सञ्चालक रबिन थापा, मेरो सहकर्मी मित्र पनि हुनुहुन्छ।
हजुर। हजुर।
सहकर्मी मित्र हामीसँगै पढ्दै आएको पनि हो। अनि उहाँले चाहिँ यो ठाउँमा तपाईँको बाबा, दाजु, भाइ सबै सिपमा पनि शिल्पकार हुनुहुन्छ, तपाईँले यसलाई व्यवस्थापन गरेर जानु भने भोलिको भविष्य तपाईँको समुदायमा राम्रो देख्छु, अरूले गरेको पाइनँ, तपाईँले गर्दा राम्रै हुन्छ होला योगेनजी गर्नुहोस् भनेर सल्लाह सुझाव दिनुभयो। अनि म उहाँबाट इन्सपायर भएर चाहिँ यो बिजनेस सुरुवात गरेको।
जे होस् उहाँले चाहिँ हजुरलाई एक प्रकारको आँट दिनुभयो, सल्लाह दिनुभयो होइन?
हजुर, सल्लाह सुझाव र साथ आँट सबै दिनुभयो।
हजुर, हजुरले चाहिँ व्यवसायसँगै एउटा समाजसेवा पनि गरिराख्नु भएको छ आफ्नै ठाउँमा होइन?
हजुर हजुर हजुर।
यो कर्मचारीको कुरा गर्नुपर्दाखेरि चाहिँ, कामदारको कुरा गर्नुपर्दाखेरि उहाँहरू कतिको चेन्ज हुने अथवा चाहिँ पहिला सुरुवातीदेखि अहिलेसम्म टिकाउ हुनुहुन्छ कि कतिको परिवर्तन गर्नुपर्छ, कतिको नयाँ मान्छेलाई लिइरहनुहुन्छ, कस्तो छ?
मेरो चाहिँ मेरो बुवा आफै कोर्टम्यान भएको हुनाले सम्पूर्ण काम मेरो बुवाबाट हुन्छ।
हजुर हजुर
अहिले बुवा 82 वर्ष पुग्दै गर्दा गत वर्षदेखि चाहिँ बुवाले काम कम गर्ने अवस्था भएको हुनाले मेरो दाई हुनुहुन्छ, दाईबाट काम भएको हुनाले मलाई स्थिर छु, म कन्फर्म ढुक्क छु उहाँहरूको साथ र सहयोग पाएको हुनाले।
हजुर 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 हजुर
कर्मचारीको हकमा तपाईँको दुईजना भाइहरू चाहिँ विगत 5 वर्षदेखि नै निरन्तरता दिइराख्नु भएको अवस्था छ।
हजुर ए
अनि बाँकी स्टाफहरू भनेको सिजनेबल व्यवसाय भएको हुनाले काम बढी हुँदाखेरि मैले अझै 6 जनाभन्दा पनि बढी हायर गरेर चलाउनु पर्ने हुन्छ।
हजुर।
अहिले भन्दै गर्दा तपाईँलाई भन्दै गर्दा मैले कोटहरू बाहिर दिनुपर्छ, मसँग मेरो अन्डरमा हिजो आज चाहिँ 10-12 जनाले काम गर्दै हुनुहुन्छ।
ए 10-12 जनालाई चाहिँ रोजगारी दिँदै हुनुहुन्छ।
हजुर
जस्तै हजुरको यो टेलरिङ सेन्टरमा चाहिँ मलाई पनि जागिर चाहियो, काम दिनु पर्यो भनेर आउनुहुनेहरूलाई चाहिँ के कस्तो छ होइन, लिनुहुन्छ हुन्न, अथवा चाहिँ उहाँहरूलाई लिनको लागि चाहिँ के कस्तो योग्यता के हेर्नुहुन्छ हजुरले?
हजुर, आउनुहुन्छ, मलाई सम्पर्क गरेर आउनुहुन्छ, कोही साथी मार्फत आउनुहुन्छ।
हजुर हजुर
अनि उहाँहरू आउँदाखेरि चाहिँ अब उहाँको डिसिप्लिनमा भर पर्छ, कस्तो छ हुलिया, कस्तो छ, उहाँले कस्तो काम गर्नुहुन्छ, उहाँको एक्टिभिटिज के छ भनेर हेर्ने काम म गर्छु।
हजुर हजुर हजुर
मलाई आवश्यकता छ भने म उहाँलाई पहिले ट्रायलको लागि एक दुईवटा आइटमहरू दिन्छु।
हजुर
उहाँ के के जान्नुहुन्छ, कतिपय क्वालिफाइड हुनुहुन्छ, फिनिसिङ छ कि छैन, टाइममा दिनुहुन्छ कि हुँदैन भन्ने विषयहरूलाई म लिन्छु।
हजुर
र अब तपाईँको अहिलेको आधुनिकमा मादक पदार्थ सेवन गर्ने धेरै सम्पूर्णले प्रयोग गरेको पाइन्छ। त्यसो हुनाले अब कस्टमरहरू आउँदाखेरि मादक पदार्थ खाएर सर्भिस गरिरहेको पायो भने त्यो राम्रो हुँदैन।
हजुर हुँदैन।
म उहाँलाई सुरुमै सोध्छु अनि मसँग सक्षम मेरो नियम, मेरो अनुशासनमा, मेरो डाइरेक्सनमा उहाँले रुचाउनु भयो, मैले उहाँको काम मन पराएँ भने अनि म उहाँलाई ट्रायल फेजमा राखेर यदि उहाँ ओके हुनुभयो भने मैले उहाँलाई दिने सेवा सुविधाहरूको विषयमा पनि स्पष्ट गरिदिन्छु।
हजुर
अनि मैले पेमेन्ट गर्ने सिस्टमहरू हुन्छ, विकली हुन्छ, मन्थली हुन्छ, म मोस्टली चाहिँ विकली पेमेन्ट गरिदिन्छु होइन।
हजुर हजुर। जस्तो यो क्षेत्रमा चाहिँ टेलरिङमा काम गर्ने कर्मचारीहरूको तलब चाहिँ कति हुन्छ?
तलब तपाईँको मोस्टली चाहिँ तलबमा गर्नुहुन्न। कटिङ मास्टर चाहिँ हामीले अनिवार्य रूपमा तलबमै राख्नुपर्ने हुन्छ। मिनिमम चाहिँ अलराउन्ड कटिङ मास्टरलाई अलराउन्ड काम गर्न सक्ने क्षमता भएको कटिङ मास्टर 40,000 एबोभ बस्नुपर्छ होइन।
हजुर। ए हजुर
मैले पनि त्यति दिइरहेको अवस्था छ।
हजुर।
स्टाफको हकमा चाहिँ तपाईँको सिजनेबल बिजनेस भएकै कारणले गर्दाखेरि उहाँहरूलाई हामी पर्सेन्टमा चलाउँछौँ।
ए
ग्रामीण र सहरमा फरक छ। जस्तै सहरमा तपाईँको मैले बुझेअनुसार 35 to 40% दिनुहुन्छ होइन टोटल एमाउन्टको।
ए हजुर हजुर हजुर।
मैले चाहिँ यहाँ मेरो हकमा चाहिँ 50%, मिनिमम 50% दिएको अवस्था छ।
जे होस् सहरमा भन्दा गाउँमा धेरै पर्सेन्ट पाउनुभयो नि त उहाँहरूले होइन?
त्यो चाहिँ मैले गर्न मेरो बाध्यता पनि हो, किनभने सहरमा भनेको तपाईँको काम गर्ने कामदारहरू बढी हुनुहुन्छ, कम्पिटिसनमा काम हुन्छ होइन।
हजुर हजुर हजुर
अनि उहाँहरूलाई तपाईँ के अरे बालबच्चा पढाउन र उहाँहरू एकजना भए पनि पसलहरू धेरै हुन्छ, एउटाकोमा नभए पनि अर्कोमा हुन्छ।
हजुर हो
अनि उहाँहरूले जीवनलाई सहज तरिकाले चलाउन सक्नुभएको कारणले कामदारहरू बढी सहर रुचाउनुहुन्छ।
हजुर
मैले उहाँहरूलाई बढी दिनुपर्ने मेरो आफ्नै बाध्यता के हो भने ए सहरमा चाहिँ दुईवटा सर्ट उत्पादन गर्ने पैसा त सम्बद्ध टेलरिङमा एकै ठाउँ दिन्छ भन्दाखेरि चाहिँ उहाँहरू मेरोमा आउनुहुन्छ।
भनेर चाहिँ अडिनुहुन्छ। हजुर।
यसको विकल्पमा के छ भन्दाखेरि तपाईँको त्यसो भन्दै गर्दाखेरि चाहिँ सम्बद्ध टेलरिङमा चाहिँ सिलाइको रेट पनि बढी होला र कामदारलाई बढी दियो भन्ने खालको पनि भाव झल्किन्छ है।
आउन सक्छ हो।
तर मेरो यो आफ्नै वासस्थान, आफ्नै व्यवसाय, आफ्नै लगानी, आफ्नै घर भएको कारणले मैले सेवा पनि मैले आफ्नो कामदारलाई राम्रोसँग दिएँ भने उहाँहरू पनि मसँग लङ लास्टिङसँग काम गर्न सक्नुहुन्छ भनेर मैले बजारको भन्दा कम रेट र कामदारलाई उचित मूल्याङ्कन गरेर मैले चाहिँ रेट दिएको छु।
आफ्नै घर। हजुर। हाई उचित मूल्याङ्कन गरेर। हजुर
तपाईँले कामदारलाई गएर प्रत्यक्ष बुझ्न सक्नुहुन्छ, मैले पेमेन्ट गरेको फाइलहरू हेर्न सक्नुहुन्छ।
हजुर हजुर। पक्कै पनि कामदारको कर्मचारीको कुरा आउँदै जाँदाखेरि हजुरको कर्मचारीसँग चाहिँ म कुरा गर्न चाहन्छु है, कुरा
अफकोर्स सक्नुहुन्छ।
सटरिङ सुटिङ लेडिज एन्ड जेन्ट्सका लागि स्कुल कलेजका कपडाहरू साथै कुर्ता लेहेङ्गाहरूको पनि अर्डर अनुसार सिलाउन 25 वर्षको अनुभवी देव ट्रेलर्स, कोट स्पेसलिस्ट।
बेलबारी 11, लक्ष्मी मार्ग, मोरङ। देव परियार।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु हजुर।
हजुरको नाम?
मेरो राजु दास।
राजु दास।
हजुर,
अनि हजुरले चाहिँ यहाँ काम गर्नुभएको कति भयो नि?
यहाँ मेरो 3 महिना भयो हजुर।
3 महिना भयो। ए, भर्खर सुरुवातीदेखि हुनुहुन्छ।
हजुर हजुर।
हजुरलाई चाहिँ के के गर्न आउँछ, जस्तै के को लागि हुनुहुन्छ यो त स्पेसल?
म लेडिज जेन्ट्स सबै गर्छु, लेहेङ्गा चोलीहरू सबै, सर्ट प्यान्टहरू, कोटहरू सबै कटिङ गर्छु।
ए, सबै गर्नुहुन्छ, कोट कटिङ।
हजुर, मास्टर हजुर हजुर, यस हजुर,
हजुर चाहिँ मास्टर भन्छ होइन, कटिङलाई चाहिँ मास्टर भन्छ हजुर। ए, हजुरले चाहिँ कटिङको सबै हेर्नुहुन्छ, उहाँहरूले चाहिँ सिलाउनुहुन्छ।
सिलाउनुहुन्छ हजुर।
बुटिक पनि हजुरले नै हेर्नुहुन्छ?
बुटिक पनि हजुर।
ए, हजुरले चाहिँ कहाँ सिक्नु भएको, अगाडि चाहिँ कहाँ सिक्नुभयो?
म धरानमै सिकेको हो, हाम्रो दाईहरू हुनुहुन्थ्यो पहिला।
ए हजुर,
धरानमै सिकेको, घर पनि धरानै हो मेरो, विशाल चोक 15 विशाल चोक हो।
ए ए हजुर
धरानमै म मलेसिया पनि कटिङमै गएको हो, चाइनिज कम्पनीमा।
हजुर।
अनि कतार पनि म 10 वर्ष बसेँ, मलेसिया 7 वर्ष।
ए, कतार पनि बसेर आउनुभयो, यहाँबाट व्यवसाय सिकेर अनि कतार जानुभयो?
म फर्स्ट मलेसिया गएको, सिलाइमै गएको,
ए अँ, उता बाहिर पनि यही काम गर्नुहुन्थ्यो हजुरले?
ए कटिङ मास्टरमै गएको हजुर, कटिङ मास्टरमा।
कटिङ मास्टरमै हो। बाहिर र यहाँ के फरक छ? यहाँ कमाइ र बाहिरको कमाइ कम्पेयर गर्दाखेरि?
भन्दाखेरि गर्नु भने उहाँको खटाइ गर्नु र यहाँ खट्नु भने बराबरै छ, बराबरै छ।
बराबरै छ। उहाँ जति चाहिँ यहाँ खट्नु पर्यो, ओ खटाइमा चाहिँ भर पर्यो होइन।
खट्नु पऱ्यो हजुर, हजुर भर पऱ्यो।
यहाँ चाहिँ हजुरले जस्तै भन्न मिल्छ कति कमाउनुहुन्छ महिनाको, हुन्छ कि कस्तो हुन्छ तपाईँको?
महिनाको यस्तै यस्तै 40,000,
40,000 बस्छ मजाले।
40,000 बस्छ।
यहाँ चाहिँ रुम भाडामा बस्नुहुन्छ कि?
रुम भाडामा बसेको छु हजुर।
ए, भाडामा बस्नुहुन्छ।
हजुर
भने पछाडि 3 महिना जति भयो, अब बाहिर पनि काम गर्नुभएको रहेछ।
हजुर, 3 महिना जति बाहिर हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ मालिकसँग, कतिको सन्तुष्ट हुनुहुन्छ?
म काठमाडौँ एकदम उहाँसँग म एकदम खुसी छु, उहाँसँग म एकदम खुसी छु।
हजुर, खुसी हुनुहुन्छ। केही छ उहाँलाई अब मलाई यस्तो गरिदिनु भएदेखि हुन्थ्यो?
छैन, उहाँहरूले हामीलाई रुवाउनु भएको छैन, छैन।
छैन छैन, एकदम खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। जाँदा जाँदै योगेन्द्र सर, एउटा सानो प्रसङ्ग जोड्न मन लाग्यो। हजुरले चाहिँ यति राम्रो व्यवसाय गर्नुभएको छ, व्यवसायसँगै एउटा समाजसेवा जस्तो आफ्नै ठाउँ गाउँमा गरिरहनु भएको छ। 10-12 जना युवालाई पनि रोजगार दिएर चाहिँ आफ्नै ठाउँमा बिजनेस गरिराख्नु भएको छ, व्यवसाय गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो बिजिनेस संसारको तर्फबाट यहाँलाई धेरै धेरै कदर गर्न चाहन्छौँ।
धन्यवाद।
त्यसैले अब जानुभन्दा अगाडि चाहिँ यहाँलाई एउटा सानो प्रश्न, हजुर जस्तै व्यवसाय गरेर नेपालमा बसिरहनुभएका सम्पूर्ण व्यवसायीहरूको लागि चाहिँ हाम्रो नेपाल सरकारले अथवा स्थानीय सरकारले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा चाहिँ हाम्रो नेपाल सरकार या स्थानीय सरकारले सर्वप्रथम त जनतालाई शिक्षित र सुलभ सिपमूलक बनाउन आवश्यक देख्छु र त्यसको सँगसँगै तपाईँको भौगोलिक हिसाबमा नेपाल सरकारले कुन ठाउँमा कस्तो तालिम र त्यहाँको जनसमुदाय जनताहरूलाई के को आवश्यकता छ, के खड्किएको छ है, त्योसँग सम्बन्धित रहेर तपाईँको तालिम दिनु आवश्यक देख्छु, शिक्षा दिनु आवश्यक देख्छु।
हो,
र लगानीका विषयहरूमा चाहिँ नेपाल सरकारले सक्षम नागरिकलाई थोरै भए पनि लगानी सर्वसुलभ ब्याज दिनु आवश्यक देख्छु। किनभने विदेशतिरको हकमा के छ भने तपाईँको बिजनेसमा लगानी गर्दाखेरि इन्ट्रेस्ट कम दिएको अवस्थामा लगानी कर्जा प्रवाह गरेको पाइन्छ।
हजुर,
हाम्रो देश नेपालको कन्टेक्समा चाहिँ धेरै फितलो छ। मैले पनि यसरी नै ब्याङ्कबाट लोन लिएर नै व्यवसाय सुरु गरेको अवस्था छ। लोन लिने बेलामा तपाईँको 9% 10% भनेर हामी दोहोरो एग्रिमेन्ट गर्छौँ।
हजुर,
अब त्यति गरेर हामीले किस्ता बुझाउँदै गर्दा, रकम बुझाउँदै गर्दा 6 महिना या सरकार फेरिने बित्तिकै त्यो 12% हुन्छ, 15% हुन्छ, 16% हुन्छ। Agreement that is not agreement. Agreement के हो त?
हजुर,
सरकार परिवर्तन हुने बित्तिकै तपाईँको इन्ट्रेस्ट राइज भएर जाने। त्यसो गर्दा त व्यवसाय अहिले झुन्डेर मर्नुपर्ने, पोइजन खाएर मर्नुपर्ने, हाम फालेर मर्नुपर्ने अवस्था किन आएको छ त? विकराल अवस्था देशमा किन आएको छ भन्दाखेरि तपाईँको लगानी गर्ने बेलामा चाहिँ महिला, तपाईँको घरेलु व्यवसाय, कृषि व्यवसाय हामी 3%मा ऋण दिन्छौँ, 4%मा ऋण दिन्छौँ भन्दै एडभर्टाइज गरेर तपाईँको नगद ऋण लगानी गरिन्छ, जग्गा जमिन धितो राख्ने काम गरिन्छ। अनि गर्दै जाँदाखेरि भोलिका दिनमा तपाईँको सरकार परिवर्तन हुन्छ अनि त्यसो भएपछि सरकारले लगाएको नियम भनेर लाद्ने काम गरिन्छ। अघि नै मैले जानकारी गराइसकेँ, 6% 7%मा लिएको लोन म नै खुद 15% 16%मा तिरिराखेको अवस्था छ। 12-13% त is common. त्यसो हुनाले यो चाहिँ एकदम खराब हो। यो नेतृत्व सरकारबाटै सञ्चालन भएपछि एग्रिमेन्टमा मैले कति 7%मा गरेको छु भने त्यो ऋण चाहिँ कम्प्लिट नहुनेसम्म 7%मै मैले तिर्न पाउनुपर्छ।
हो,
त्यसो हुनाले चाहिँ ऋणीले पनि ऋण लिने एउटा कन्फिडेन्ससँग उसले लिन सक्छ, उसको क्षमता हेरेर लिन सक्छ। यसरी लगानी गर्दै गर्दा करको दायराको कुरा पनि आउँछ। नेपाल सरकारमा चाहिँ दोहोरो तेह्रो कर प्रणाली छ। जस्तै म यति सानो व्यवसाय 5 लाखबाट सुरु गरेको व्यवसाय वडा कार्यालयमा दर्ता हुन्छ, अनि तपाईँकोदेखि लिएर नगरमा दर्ता हुन्छ, नगरबाट फेरि तपाईँको कर कार्यालयमा जान्छ। अब मैले अलिक व्यवसाय बढाउँदै जाँदा त्यहाँ भ्याट लागु हुन्छ, अनि फेरि नवीकरण हुन्छ। यस्ता कुराले गर्दाखेरि चाहिँ त्यो व्यवसाय कहिले पनि माथि उठ्न सकेको अवस्था छैन।
हो, हजुर,
उसले कति बिक्री गर्न सकेको अवस्था छ, उसको व्यवसायमा के खट्किएको अवस्था छ, उसलाई कसरी प्रमोट गर्न सकिन्छ भने स्थानीय सरकारको जिम्मेवारी हो कि होइन त?
हो, हजुर।
हामीसँग उनीहरू ट्याक्स लिँदै गर्दा, हामीसँग उनीहरू इन्ट्रेस्ट लिँदै गर्दाखेरि त्यो व्यवसाय पीडित छ कि छैन त, ऊ निप्दैछ कि ऊ बल्दैछ भन्ने कुरालाई चाहिँ हाम्रो नेपाल सरकारले कालो चस्मा लाएर बसेको अवस्था देख्दा मलाई चाहिँ सरकारप्रति वितृष्णा जागेर आउँछ। मेरो सल्लाह सुझाव यही हो, नेपाल सरकारसम्म जाओस् यो मेरो सल्लाह सुझाव। सर्वप्रथम जनता शिक्षित र सबल बनाउनु नेपाल सरकारको दायित्व हो भन्न चाहन्छु। त्यस पछाडिका विषयहरूमा राज्यले लगानी गर्नुपर्छ, उचित मूल्याङ्कन गर्नुपर्छ र सर्वसुलभ ब्याज दरमा कर्जा प्रवाह गर्नुपर्छ।
पक्कै पनि यहाँले एकदमै सान्दर्भिक र व्यावहारिक कुरा राख्नु भएको छ होइन। सम्बन्धित सरकारवाला नेपाल सरकार समक्ष चाहिँ यो शब्दहरू उहाँले बोल्नुभएको कुराहरू चाहिँ पुगोस् भन्ने हाम्रो तर्फबाट पनि कामना रहेको छ। अब चाहिँ लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले अन्त्यमा दुई शब्द केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकवृन्दहरूलाई भन्न सक्नुहुन्छ।
यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो यो कपडा व्यवसाय र टेलरिङ सेन्टरको महासङ्घ रहेको अवस्था छ। यसको अध्यक्ष चाहिँ श्री रामकृष्ण श्रेष्ठजी हुनुहुन्छ, उहाँ काठमाडौँबाट हुनुहुन्छ।
हजुर,
हाम्रो विभिन्न जिल्लाहरूमा सङ्गठन हाम्रो विस्तार भएको छ, हामीले गठन गरेका छौँ। हरेक नगरपालिकामा उहाँको पहल र कदमीबाट हरेक नगरपालिकामा नेपाल कपडा व्यवसाय सङ्घ तथा सिलाइ व्यवसाय भनेर आबद्ध छौँ हामी उहाँको अन्डरमा।
हजुर,
र उहाँको सल्लाह सुझाव के पाइन्छ भन्दाखेरि नेपालमै उत्पादित भएका कपडाहरू हामीले बढी मात्रामा प्रयोग गर्नुपर्छ र उहाँले समय मिलाएर समय समयमा हामीलाई तपाईँको अन्तर्क्रिया लिने काम गर्नुहुन्छ।
ए हजुर,
हाम्रो जिल्लाहरूमा हुनुहुन्छ, झापा जिल्ला, इलाम जिल्ला, यसरी पूर्व क्षेत्र, पश्चिमाञ्चल क्षेत्र, सम्पूर्ण क्षेत्रमा उहाँको नेतृत्वमा चाहिँ हामी समितिहरू गठन भएको अवस्था छ। अन्त्यमा नेपाल सरकारले दोहोरो कर प्रणालीलाई मध्यनजर गर्दै स्थानीय सरकारले स्थानीय स्तरमा तपाईँको विभिन्न सिपमूलक कार्यक्रमहरूलाई छुट्याइएको बजेटलाई राम्रोसँग अनुगमन गरेर राम्रो उत्पादन निकाल्नलाई सल्लाह सुझाव दिन्छु र आवश्यक रकम स्थानीय तहबाट जम्मा गरी लगानी गरेर राम्रो प्रोडक्ट उत्पादन होस् भन्ने शुभकामनासहित मेरो दुई शब्द विसर्जन गर्ने अनुमति चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो बिजिनेस संसारमा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आजको प्रस्तुतिमा हामीले सम्पदा टेलरिङ एन्ड कपडा पसलभित्रको बिजिनेस संसारलाई लिएर आयौँ र यस टेलरिङ सेन्टरका प्रोप्राइटर श्री योगेन्द्र शिवाज्यूलाई धेरै धेरै धन्यवाद भन्दै उहाँको सपरिवारसँगै टेलरिङ सेन्टर परिवारलाई धेरै धेरै धन्यवाद भन्दै आजको प्रस्तुतिबाट म कविता बान्तावा बिदा हुनुभन्दा अगाडि मेरो सहकर्मीलाई welcome गर्न चाहन्छु
नमस्ते, म दीपशिखा राउत। बिजिनेस संसार नेपालको अर्को भागमा मेरो आफ्नै शैलीमा यस्तै कार्यक्रम लिएर म आउँदैछु। हाम्रो कविता दिदीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, यसरी नै सेयर गरेर संसारभरि पुर्याइदिनु होला भन्दै आजको
अनि सेयर गरेर संसारभर पुर्याइदिनु होला भन्दै आजको एपिसोडबाट, आजको प्रस्तुतिबाट हामी द्वय, म कविता बान्तावा बिदा हुन चाहन्छौँ।
हामी दुई, म दीपशिखा राउत बिदा हुन चाहन्छु।
नमस्कार।
नमस्ते।